नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि प्रत्यक्ष सुनिरहनु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका कार्यकारी निर्देशक सदस्य सचिव सूर्यप्रसाद ढुङ्गेल हुनुहुन्छ। यमपञ्चकमा हामी रहेका छौँ र तिहारको यो खुसियालीमा हामी रहेका छौँ। यो उज्यालो पर्वको रूपमा तिहारलाई लिने गरिन्छ र हामीले लक्ष्मी पूजा गरिसकेका छौँ र आज गाई तिहार अर्थात् लक्ष्मीको प्रतीकको रूपमा गाईलाई पूजा आराधना गर्ने प्रचलन सदियौँ कालदेखि रहँदै आएको छ र यो हाम्रा पर्व, हाम्रा संस्कृतिहरू नेपालीहरूको धरोहर हो र यसको जगेर्ना गर्नु, संरक्षण गर्नु, सम्वर्धन गर्नु सबैको आफ्नो दायित्व हो। र सामाजिक विचलन बेला बेलामा देखा परे तापनि हामी एक आपसमा सौहार्द रूपमा विभिन्न चाडपर्वहरू मनाउने गर्दछौँ। एकातर्फ धार्मिक सहिष्णुता त छँदैछ र पनि हामी पर्व भन्ने बित्तिकै विशेष उल्लासका साथ मनाउने गर्दछौँ। र आज गाई तिहारको सन्दर्भमा यससँग जोडिएका विषय र तिहारसँग सन्दर्भित विषयमा हामी छलफल गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
यहाँलाई धेरै धेरै शुभकामना पनि छ। यो तिहारको हामी यमपञ्चकमा छौँ।
यहाँ र यो एबी न्युज टेलिभिजन परिवार र यो टेलिभिजन हेरेर बसिरहनुहुने सम्पूर्ण दर्शकका साथै सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हर्ष, उल्लास, यो चाहिँ सबल स्वास्थ्य है, समृद्धिको हार्दिक मङ्गलमय शुभकामना।
हस्, यो आदान प्रदान हाम्रो सकिएको छ। अब यो तिहार भन्ने बित्तिकै खासमा तपाईँको मनमा चाहिँ के आउने गर्दछ?
नेपालीहरूको यो हाम्रो सनातन धर्म, संस्कार, संस्कृतिका हौँ हामी। यसलाई हामी हिन्दू धर्म भनेर पनि भन्ने गरेका छौँ। यस अन्तर्गत दैनिक जसो साना ठुला चाडपर्वहरू परिरहेका हुन्छन्, जसमध्येमा शरद ऋतुमा पर्ने दुईटा दसैँ र तिहार पर्व अति महत्त्वपूर्ण छन्। ठुला पर्वको रूपमा पनि हामी यसलाई लिन्छौँ। दसैँ चाहिँ कस्तो हो भने शक्तिको आराधना गर्ने, शक्ति सञ्चय गर्ने। बिना शक्ति कसैको अस्तित्व पनि रहँदैन र केही गर्न पनि सक्दैन। कसैको महत्त्व पनि, कुनै पनि वस्तु, चिज, व्यक्ति, कसैको महत्त्व पनि त्यही शक्तिले चाहिँ देखाइरहेको हुन्छ र त्यो शक्ति आर्जन र संरक्षण गर्ने, सञ्चय गर्ने त्यो पर्वको रूपमा दसैँ चिनिन्छ भने अब तिहार पर्व चाहिँ यो समृद्धि, सुस्वास्थ्य, यश कीर्ति योसँग गाँसिएको पर्व हो। र तिहारको जम्मा हामीलाई चाहिँ 5 दिनलाई विशेष रूपमा लिन्छौँ। यो कार्तिक महिनाको कृष्ण पक्षको त्रयोदशी तिथिदेखि लिएर कार्तिक महिनाको शुक्ल पक्षको द्वादशी तिथिसम्मका 5 दिनलाई हामी तिहार भन्छौँ र यो 5 दिनलाई यमपञ्चक पनि भन्छौँ। दण्डाधिकारी यमराजले पनि आफ्नो काममा छुट्टी लिएर, बिदा लिएर आफ्नी बहिनी कहाँ गएर बसेको र बहिनीद्वारा यमराजलाई पूजा गरेको, सत्कार गरेको र यमराजले पनि बहिनीको पूजा गरी भोजन गराएर यथाशक्ति दक्षिणा दिएको कारणबाट हामीले अहिले पनि चाहिँ यही परम्परा चाहिँ चलिरहेका छौँ र जसलाई यमपञ्चक भन्छौँ। र विशेष गरेर यसमा चाहिँ यमराज र यमराजसँग सम्बन्धित पूजाआजा र लक्ष्मीको पूजा, यी कुराहरू चाहिँ जोडिएका हुन्छन् दुईटा बराबरी रूपमा। पहिलो दिन हामीले कागको पूजा गऱ्यौँ। कागलाई पनि यमराजको दूतको रूपमा र प्रकृति, हामी प्रकृतिका पुजारी पनि हौँ। त्यसो हुनाले प्रकृतिलाई शुद्ध, स्वच्छ, सफा राख्नलाई काग सहयोगी हुन्छ। हाम्रो घरको अगाडि काग आयो भनेदेखि हामी शुभ बोल शुभ बोल भनेर भन्छौँ। त्यो यमराजको दूतको रूपमा त्यसलाई लिएको हुनाले त्यसको पूजा गर्छौँ। त्यस्तै हामीले 26 गते बिहान जो चतुर्दशी तिथि, चतुर्दशी तिथिमा कुकुरको पूजा गऱ्यौँ। स्याब र सबल नाम गरेका कुकुरहरू नै थिए यमराजका उसका। त्यसो हुनाले त्यसलाई पनि यमराजको दूतको रूपमा पूजा गर्छौँ। र कुकुरको त्यो स्वभावैले यो स्वामी भक्त हुन्छ, थोरै भए पनि उसलाई चाहिँ खुसी हुन्छ, सन्तोष गर्छ, धेरै पनि खान सक्छ। त्यो अति सूक्ष्म त्यसको त्यो निन्द्रा हुन्छ, सानो आवाज पनि त्यसले थाहा पाउँछ, अति नै सुरो हुन्छ, धेरै प्रकारका गुणहरू त्यसमा रहन्छन्।
त्यही भएर त्यसको प्रयोग पनि
त्यसो भएको हुनाले त्यो पनि हामीले पूजा गर्ने हो। अब त्यस्तै गरेर आज जस्तो गाई तिहार भयो, अझ हिजै लक्ष्मीको पूजा पनि गऱ्यौँ। यसको चाहिँ नियम कस्तो छ शास्त्रमा भनेदेखि कुनै पनि तिथि सूर्य र चन्द्रमाले तिथि बनाउँछ र धर्मशास्त्रले चाहिँ के गरेको छ भन्दाखेरि यो तिथिको यो समयमा यो कर्म गर्नु भनेर आदेश दिएको छ धर्मशास्त्रले
धर्मशास्त्रले तिथि सूर्य र चन्द्रमाले बनाउँछ।
बनाउँछ। अब सूर्य र चन्द्रमाले जसरी तिथि बनाएको छ, निर्धारण गरेको छ त्यस समयमा, र त्यस आधार धर्मशास्त्रले चाहिँ निर्देशन गर्यो, त्यस अनुसार हामीले गऱ्यौँ भने पुण्यफल हामीलाई प्राप्त हुने भयो। र आदेश गर्दाखेरि हामीले कुनै प्रातःकालको सूर्योदय भएको दिन, कहिले मध्याह्नकालको अवस्थाको तिथि, अब कुनै पर्व साँझको, कुनै अर्धरात्रिकालको, यस्तो अवस्थाबाट शास्त्रले निर्णय गरेको छ।
अब यो आजको गाई तिहार पनि कार्तिक कृष्ण औँसीको गाई तिहार सोमबार भए पनि साँझ वा रात्रिमा तिथि नरहने भएका कारण आइतबार नै लक्ष्मी पूजा गरियो भनिएको छ होइन।
हो। अब
अब आज लक्ष्मी पूजा र गाई तिहार, गाई पूजा चाहिँ हामी एकै दिन गर्ने गर्दछौँ होइन, तर हिजो लक्ष्मी पूजा गऱ्यौँ, आज गाई तिहार गर्छौँ। यो तिथिको कुरा यहाँले गर्नुभयो नि,
मुख्य यहाँनिर चाहिँ एउटा शास्त्रको कुन समयमा तिहारको कुन पर्व गर्ने भन्नमा उदयकालमा त्रयोदशी तिथि जुन दिन हुन्छ त्यो दिन कागको पूजा गर्ने। कार्तिकस्य शीते पक्षे त्रयोदश्याम निशामुखे यमदीप बहिर्दद्यात अपमृत्यु विनश्यति। र कृष्ण पक्षको त्रयोदशी तिथिको साँझमा घर बाहिर यमराजको नाउँमा जसले बत्ती बाल्छ भने उसलाई अकालमा मृत्यु हुँदैन भन्ने छ। त्यस कारणले त्यो त्रयोदशीको साँझमा। उदयकालको चतुर्दशी तिथिमा बिहान झिसमिसेमा तेल लगाएर नुहाउने, बत्ती बगाउने, नरक चतुर्दशी पनि भन्छ, नरकको यात्रा भोग्नु नपरोस् भनेर। र त्यस्तै गरेर अर्को चाहिँ लक्ष्मी पूजाको लागि कुन कस्तो नियम छ भन्दाखेरि साँझ र अर्धरात्रि कालमा जुन दिन औँसी हुन्छ त्यही दिन लक्ष्मी पूजा गर्नुपर्छ। लक्ष्मीको आगमन त्यति बेर मात्रै हुन्छ।
त्यही भएर हिजो गऱ्यौँ हामीले।
त्यही भएर चाहिँ हामीले हिजो गऱ्यौँ। अब गाई तिहारको लागि गाई त हामीले चाहिँ हाम्रो धर्म संस्कृतिले त गाईलाई त लक्ष्मी मानेर पूजा गर्छौँ हामी। त्यसो हुनाले गाईलाई लक्ष्मी मानेर पूजा गर्ने पाटो हामी सधैँ गर्न सक्ने भयौँ। दैनिक पूजा, कसैले दैनिक पूजा पनि गरिरहेका हुन्छ। दैनिक लक्ष्मी, गाई लक्ष्मी हुन्, लक्ष्मीको पूजा यसरी हुन्छ। अब तिहारमा चाहिँ गाईको पूजा हाम्रो भगवान कृष्ण, गोवर्धन पर्वत त्यहाँका वाला योसँग जोडिएर आएको छ। यो गर्नलाई चाहिँ के हुन्छ त भन्दा उदयकालको परेवा तिथिमा गर्नुपर्ने हो। तर अब भोलि गर्नु पर्थ्यो, भोलि गर्न चाहिँ किन मिलेन भन्दाखेरि जुन दिन चन्द्रमा आकाशमा चन्द्रोदय हुन्छ त्यो दिन गाई पूजा गर्नु हुँदैन, राज्यमा र गर्ने व्यक्तिमा पनि ठुलो असर पर्छ भन्ने शास्त्रले बताएको छ। त्यसो हुनाले चाहिँ भोलि चाहिँ परेवा तिथि भए पनि राति चन्द्र दर्शन हुने, साँझमा चन्द्र दर्शन हुने भएको हुनाले भोलि त्यस्तो अवस्थामा चाहिँ औँसीको दिन गाई पूजा गर्ने हो। अझ राम्रो त औँसीको दिन औँसीको घडी सिद्ध्याएर प्रतिपदा तिथि लागिसकेपछि गाई पूजा गर्नु अति उत्तम हुन्छ। आज
अब यो यहाँले शास्त्र र मानव जीवनसँग जुन एउटा यसको चाहिँ सम्बन्धको कुरा गर्नुभयो नि, चन्द्रोदय हुँदाखेरि त्यसको असर र गाई पूजा गर्दाखेरि मानव सम्बन्धमा पर्ने असरको कुरा गर्नुभयो होइन।
हो।
यो शास्त्र र मानव जीवनसँगको सम्बन्ध चाहिँ कसरी लागू हुँदो रहेछ, कसरी यसलाई चाहिँ हामीले अपनाउनु पर्ने रहेछ?
यस्तो छ दुईटा कुराहरू, जस्तो हाम्रो मूल त हामीलाई सबै चाडपर्वहरू मान्न निर्देशन गर्ने त धर्मशास्त्रै हुन्, श्रुतिहरू हुन्, स्मृतिहरू हुन्। श्रुति भनेको वेद भयो, त्यस्तै पुराणहरू भयो। र धर्मशास्त्रले हामीलाई सबैलाई सत्कर्महरू गर भन्ने बाटो देखाएको हुन्छ। दुष्कर्महरूको परिणाम नराम्रो हुन्छ, सत्कर्मको परिणाम चाहिँ राम्रो हुन्छ भनेर शास्त्रले बताएको छ। र धर्मशास्त्रका यी महत्त्वपूर्ण राम्रा कुराहरूलाई लिएर चाहिँ हाम्रो संस्कृतिको जन्म भएको हुन्छ। धर्मबाट संस्कृतिको जन्म हुन्छ, हैन? र हामीले हाम्रा पूर्वजहरूदेखि लिएर धर्मशास्त्रले राम्रो बताएका कुराहरू, राम्रा कुराहरू चाहिँ हामीले अपनाउँदै आएका हुन्छौँ। त्यो हाम्रो संस्कृति बसेको हुन्छ र धर्म र संस्कृतिबाट नै हाम्रो सभ्यताको जन्म भएको हुन्छ। फेरि संस्कृतिबाट हाम्रो त्यस अनुसारको चाहिँ हाम्रो सभ्यता चलिरहेको हुन्छ।
धर्म र संस्कृतिको सभ्यता
त्यसो हुनाले यी एक अर्कामा नै परिपूरक छन् यी सबै चिजहरू, तर मेन भनेको चाहिँ धर्मबाटै सबै चिज आइरहेका हुन्। त्यसो हुनाले यो जीवनलाई सुखमय बनाउनको लागि, जीवनलाई समृद्धि बनाउनको लागि चाहिँ के हो त भन्दाखेरि शास्त्रले बताएका कुराहरू नै अवलम्बन गर्नु हाम्रो धर्म पनि हो, हाम्रो कर्तव्य पनि हो।
भनेको शास्त्रकोले बताएको जुन विधि र नियम छ त्यो नियममा यदि सबै प्राणी जगत त नभनौँ मानव जगत रहने हो भने त्यसले चाहिँ एउटा अनुशासनमा पनि बस्न सिकाउँछ र एउटा यो आफ्नो जुन कर्म छ त्यो कर्म अनुसारको उसले चाहिँ फल पनि प्राप्त गर्न सक्दछ।
पक्कै हो, कुनै पनि आपद विपद पर्दैन, कतै पनि सबैले राम्रा सत्कर्महरू र खराब काम कसैले नगरिदिने हो भनेदेखि त सोझै समाज त सुध्रिहाल्छ।
तर त्यस्तो समाज त अहिले पाइँदैन होइन फेरि।
त्यस्तो अब एउटा यस्तो छ, अब अहिले के देखिएको छ भनेदेखि एउटा चाहिँ कता कता एउटा ऊ पाइन्थ्यो अनायका विनश्यन्ति भनेर। अब हरेक कुराहरूको नीति निर्देशन गर्नलाई त्यो समाज, शास्त्र, धर्म, संस्कृति बुझेको व्यक्ति समाजमा हुनुपर्छ। हाम्रो एक त अहिले कमजोरी केमा भएको छ भने शिक्षामा भएको छ। हामीले हाम्रा सन्ततिहरूलाई हाम्रो धर्म चिनाएर जानु पर्थ्यो, हाम्रो शिक्षाले, हाम्रो संस्कृति, हाम्रो सभ्यताहरू, राष्ट्रियता पहिलो नम्बरमा हामीले हाम्रा सन्ततिहरूलाई त्यो सिकाउनु पर्ने। अब यो नभएर अहिले हामीले चाहिँ के गर्न थालेका छौँ भन्दाखेरि हाम्रो संस्कृति छैन, तर हाम्रो पाठ्यक्रममा चाहिँ विदेशको संस्कृति र त्यहाँको चाहिँ हाम्रो पढाइ गर्न थालेका छौँ। र हाम्रा सन्ततिहरूले के त भन्दाखेरि जे पढ्छ त्यही सिक्छ। यो हाम्रो चाहिँ एउटा ठुलो कमजोरी छ यसमा।
अब यो यहाँले जुन पठन पद्धतिको कुरा गर्नुभयो, एउटा चाहिँ विश्व परिवेशमा देखिएको जुन यो परिवर्तन भनौँ र समयको अनुसारको शिक्षण पद्धति भनौँ, त्यो चाहिँ नेपालको भूगोलमा अथवा नेपाली समाजमा त्यो चाहिँ हामीले अनुसरण गर्नु गलत हुन जान्छ उसो भए?
होइन, त्यसो पनि होइन, त्यसो पनि नभनौँ, तर सबभन्दा पहिले त्यो त दोस्रोमा हो। पहिलो भनेको त हाम्रो राष्ट्रको गहना भनेको हाम्रो धर्म हो, हाम्रो संस्कृति हो, हाम्रो पहिचान हो, होइन? धर्म, संस्कृति, हाम्रा संस्कारहरू यिनै नै हाम्रो राष्ट्रको गहना हो र हाम्रो पहिचान पनि हो। यो पहिले आफ्नो पहिचान जोगाउनु पर्यो, आफ्नो पहिचानको रक्षा गर्नु पर्यो, त्यसपछि अरूको दोस्रो नम्बरमा अन्त के छ भनेर खोज्ने विषय हो। त्यो पनि जानकारी लिनु नराम्रो विषय होइन। तर आफ्नो छोडेर अर्काको चाहिँ अगाल्ने, आफ्ना सबै धर्म संस्कृति संस्कारका कुराहरू छोड्न, यसलाई निमित्यान्न पारेपछि त आफ्नो पहिचान मेटियो नि।
भनेको हामी नेपालीले पहिलादेखि नै ग्रहण गर्दै आइरहेको अथवा अनुसरण गर्दै आइरहेको त्यसलाई चाहिँ आफूले चाहिँ दैनिक जीवनमा प्रयोग गर्दै आइरहेका कुराहरू चाहिँ बिर्सिँदै बिर्सिँदै जाने, त्यसलाई शून्यमा लाने, तर बाहिरबाट आएको संस्कृति र परम्परा जुन छ त्यसलाई चाहिँ बढी मात्रामा भित्र्याउँदाखेरि हामी चाहिँ शून्यतामा पुग्छौँ भन्ने एउटा डरलाग्दो चिन्ता छ।
हो हो, पक्कै हो। अहिले डरलाग्दो एकदम भयानक स्थिति अहिले देखिराखेको छ।
राष्ट्रमा, समाजमा हाम्रा धर्म संस्कृति संस्कारका जस्तो भनौँ, अब नासाले अहिले संस्कृतको पाठशाला खोलेछ, विदेशतिर युरोपियन कन्ट्रीतिर संस्कृतका पाठशाला खोलेर त्यहाँ वेद पढाएर पुराण पढाएर सबै गइरहेको छ उनीहरूले। र दोस्रो नेपालमा चाहिँ के छ, कता कता हाम्रो जो उनीहरूले चाहिँ संस्कृत पढाउन थाल्यो, किनभने वेद पुराण नपढिकन यो ब्रह्माण्डको यथार्थ अवस्थाको बारेमा थाहा नहुने रहेछ भनेर त्यसलाई अवलम्बन गर्यो। त उनीहरूले खोजिरहेको चाहिँ के छ त भन्दाखेरि यहाँ भएको सबै चिज आफू लैजाने, यहाँ मेटिएपछि त अनि त्यो त हामी सर्वे सर्व हामी हौँ भन्न पाउँछ नि त। यस्ता उद्देश्यहरू छन् र विभिन्न बहानामा विभिन्न प्रलोभनमा हामीलाई चाहिँ यो निरुत्साह होइन, हाम्रो सम्पत्तिमा चाहिँ त्यो अध्ययन गर्नलाई निरुत्साह बनाउने र त्यसलाई चाहिँ लगेर गुरुकुल खोलेर चाहिँ उनीहरू पढाउने यस्तो देखिरहेको छ। र हामी यसमा चाहिँ ठुलो होसियार पनि रहनुपर्छ।
भनेको यहाँ जसरी हामीले वेद पुराण र उपनिषदको कुरा गर्छौँ र संस्कृतको कुरा गर्छौँ होइन, अब यहाँ चाहिँ यो गर्दाखेरि रूढिवादी अथवा यो चाहिँ पुरातनवादी अथवा पुरातन संस्कृति भनेर त्यसरी अपहेलित हुनु परिरहेको छ भने बाहिर चाहिँ त्यही कुरालाई चाहिँ उनीहरूले चाहिँ टिपेर त्यहाँ गुरुकुल सञ्चालन गरेर यो चाहिँ हाम्रो हो भन्न लागिरहेछन्। त्यही कुरा चाहिँ हामी ए यस्तो पो रहेछ भनेर हामी झस्याङ हुनुपर्ने अवस्था छ।
हो, हरेक चिज चाहिँ हाम्रो यहाँको त्यहाँ गएर फेरि त्यहाँबाट त्यही फर्केर आउने भयो, अन्त्यमा उताबाट आउँ।
उताबाट आएको चाहिँ सबै राम्रो हुने हो फेरि।
जस्तो अब वास्तुशास्त्र हाम्रो हो नि त, हरेक चिजहरूको वास्तु हाम्रो हो। अब अहिले के हुन थाल्यो भन्दा हामीले त्यसलाई यहाँ वास्तव पूजा गर्नेमा मात्रै हामी सीमित भयौँ, यहाँ अरू चिज त हामीले चाहिँ प्रचार प्रसार गराउन सकेनौँ। हाम्रा सन्ततिलाई हाम्रो धर्म संस्कृतिका पक्षका कुराहरू हामीले सिकाउन सकेनौँ होइन। त्यो उहाँ बाहिर गएर अनि त्यो ठोकिएर फर्केर आएपछि चाहिँ उसले गरेपछि चाहिँ विदेशतिर भइसकेपछि चाहिँ हामी त्यसलाई राम्रो हामी मान्छौँ। एउटा त के प्रमाणित भयो भने जस्तो अन्तरिक्षमा होइन, मैले नासाको उसको के रिपोर्टमा पनि पढेको थिएँ, सम्पूर्ण भाषाको पठाउँदाखेरि एसएमएस गर्दाखेरि कुनै पहुँच भएन, मात्र संस्कृतको भाषा पहुँच भयो।
यो चाहिँ पुष्टि गरेकै कुरा हो।
त्यसो हो। र त्यो हुनाले चाहिँ अब हामीले त अब पत्रिका पढ्नेहरू कुराहरूमा थाहा पाउने विषयहरू भयो। र त्यसमा चाहिँ के त हामी संस्कृतलाई आर्ष वचन त भन्छौँ नि, भगवान्बाटै प्राप्त भएको वचन भन्छौँ नि। हामी सङ्कल्पहरू गर्दाखेरि चाहिँ संस्कृतको प्रयोग गर्ने कारण ती मन्त्रहरू सबै संस्कृतका, अब त्यो चाहिँ प्रयोग गर्नुको कारण पनि त्यो भाषाले पुर्याउने भयो, हाम्रा पितृसम्म पुर्याउने भयो, ग्रहसम्म पुर्याउने भयो होइन, सबैतिरको पहुँच भनेको त्यो भाषाले गर्ने भयो
भनेको संस्कृतका जति पनि स्त्रोत र पाठहरू छन्, अब अहिले पछिल्लो समयमा त त्यसलाई सङ्गीत सहितको स्त्रोतलाई चाहिँ सङ्गीतमय बनाएर बाहिर विदेशीहरूले पनि त्यसलाई चाहिँ अनुसरण गरेको, त्यो सुनेको, त्यसलाई ग्रहण गरेको र त्यसबाट यो फल मिलेको कुराहरू हामी सुन्छौँ होइन।
हो।
त्यस्तो सङ्गीत मार्फत जुन संस्कृतका जति पनि स्त्रोत पाठहरू छन् त्यसलाई चाहिँ सङ्गीतमय बनाएर त्यसलाई चाहिँ ग्रहण गरेको, श्रवण गरेको कुराहरू हामी सुन्छौँ र त्यसबाट छुट्टै प्रकारको चाहिँ फल मिलेको कुराहरू पनि हामी सुनिरहेका छौँ भने त्यसमा केही शक्ति त छ भन्ने कुरा चाहिँ देखियो।
पक्कै पनि आफूले कुनै मन्त्रहरूको एउटा अभ्यास गरेर लामो समयसम्म गयौँ भनेदेखि त्यो एउटा ध्यानकै रूपमा हामीले गयौँ भनेदेखि आफैले पनि त्यो 7 दिनभित्र आफैले अनुभव गर्ने विषयहरू हुन्, किनभने त्यसमा त शक्ति छ नि त, त्यसमा शक्ति छ। तर एउटा समस्याको कुरो चाहिँ हाम्रो कसरी सीमित भयो कर्मकाण्ड पनि भनेदेखि ब्राह्मणोस्य मुखमा सिद्बाहुराजन्यकृत उरुतदश जद्वैश्य पद्मां गुशूद्रो अजायत धुपाल चन्द्रमा मनसो जात चक्षु सूर्यो अजायत श्रोत्राद् वायुश्च प्राणश्च मुखाद अग्निरजायत बत्तीबाल नैवेद्य चढा भेटी चढा भनेर मात्रै गयौँ।
ए त्यसको चाहिँ व्याख्या गरिएन।
हामीले त्यसको चाहिँ अर्थ, उनीहरूले त्यसको अर्थ र मर्म खोजेर गयो। यो विज्ञानको विकास पनि त हाम्रो धर्मशास्त्रबाटै भएको छ नि, तर हामी चाहिँ धुपालेको भरमा भयौँ यहाँ
यहाँले जुन दुईटा चाहिँ आग्रह गर्नुभयो नि एउटा कर्म गर्दाखेरिको, त्यो के भन्न खोजिएको थियो उसो भए?
हो।
त्यतिखेर धुप बाल बत्ती बाल भनेको।
होइन, अब त्यसका त विभिन्न अर्थ छन् नि। हाम्रो सन्ततिलाई ती बुझायो भने जस्तो अब चन्द्रमा मनबाट विराट स्वरूप भगवानको मनबाट चन्द्रमा मनसो जात चक्षु सूर्यो अजायत, आँखाबाट चाहिँ सूर्यको उत्पन्न भयो होइन, मुखाद अग्नि रजायत, मुखबाट चाहिँ अग्निको उत्पत्ति भयो, यो वायुको चाहिँ कानबाट उत्पत्ति भयो भनेर यसरी यसमा छ होइन। अब त्यस्तै विराट स्वरूप भगवानको एउटा स्वरूपको चाहिँ अब जात जातिको विभाजनहरू पनि त्यतै छ होइन। ब्राह्मणबाट मुखबाट चाहिँ ब्राह्मण, बाहुबाट चाहिँ क्षेत्रीयहरूको, जङ्घाबाट चाहिँ वैश्यहरूको, पाउबाट चाहिँ शूद्रहरूको चाहिँ उत्पत्ति भएको कुराहरू छ। र त्यसैलाई अर्को व्याख्या पनि गरिन्छ। हाम्रो प्रत्येक शरीरको मुख भनेको ब्राह्मण हो, अब क्षेत्रीय भनेको जुन बाहुबल छ नि, हातहरू चाहिँ क्षेत्रीय हुन्। सबैलाई चलाएर हिँड्ने व्यापार गर्ने त हाम्रो कम्मर हो होइन, जङ्घा। त्यसले चाहिँ त्यो एउटा चाहिँ वैश्यको रूपमा गर्छ। सबै चिजलाई शरीरलाई बोकेर हिँड्ने चाहिँ त हाम्रो पाउ नै हो, सबैको सेवक त पाउ नै हो। त्यसलाई चाहिँ होइन, हाम्रो शरीरलाई पनि यो चिज मिल्न आउँछ। अब व्याख्या त कसरी भयो त्यो आफ्ना ठाउँमा छ, कसरी गर्ने भनेर त्यो समय सापेक्ष हुन्छ व्याख्या भनेको, तर दुईटा अर्थले लिन सकिन्छ।
अब यो अहिलेको हाम्रो समाज होइन, हामीले चाहिँ अब तिहार, दसैँ, छठ, अब धेरै थरीको हामीले पर्वहरू मनाउँछौँ होइन। हाम्रो वर्षैभरि विविध चाडबाडहरू हामी अनुसरण गर्छौँ। विभिन्न समुदायका ब्राह्मण, क्षेत्री, अब हरेक समुदायका, गुरुङको छुट्टै छ, शेर्पाको छुट्टै छ, नेवार समुदायको छुट्टै छ होइन। हरेक एउटा चाहिँ हाम्रो बसोबास नै यस्तो मिश्रित बसोबास छ कि हिमाल पहाड तराई जहाँ तहीँ हामी मिश्रित समुदायमा बसोबास गर्दछौँ र एक अर्काले हाम्रो आफ्नो धर्म चाडबाडलाई चाहिँ अनुसरण गरेको पनि पाउँछौँ। अब केही समयपछि सुरु हुने छठ पर्वमा अब पहिला तराईमा सीमित थियो भने अब अहिले पहाडतिर पनि सर्दै आइरहेको छ, त्यो एउटा सौहार्दता छ। र अब हामी यो तिहारलाई मनाइरहँदाखेरि, यमपञ्चकलाई मनाइरहँदाखेरि हाम्रो समाज चाहिँ यो चाडबाडमा कहाँनिर छ?
अब यो एउटा सबै नेपालीहरूलाई, सबै धर्मका व्यक्तिहरूलाई, सबै जात जातिका व्यक्तिहरूलाई चाहिँ यो चाडपर्वले जोड्ने काम पनि गर्दछ। र सबै चाडपर्वहरूभन्दा सबैले स्वीकार गरेको, सबै जात जातिहरूले स्वीकार गरेको, धेरै धर्मले पनि स्वीकार गरेको साझा पर्वको रूपमा चाहिँ तिहार रहन्छ। दसैँभन्दा पनि तिहार बढी हो। कसैले दसैँलाई चाहिँ नमानेको छ भनेदेखि पनि त्यसले तिहार चाहिँ मानिराखेको हुन्छ होइन।
झिलिमिली मान्छ।
त्यसो हुनाले चाहिँ साझा सबैको पर्व हो। र हाम्रा विभिन्न धर्मका विभिन्न कतिपय कुराहरू एक अर्कामा आउँछन्। जस्तो अब वैश्य जातिहरूको विवाह गर्दा स्वयंवर गरेपछि पुग्ने यो थियो होइन। त्यो अब सबैमा आउन थाल्यो कि त्यो पद्धतिहरूमा पनि स्वयंवरको बारेमा लेखिन थाल्यो। एकै ठाउँमा हामीले ब्राह्मण क्षेत्रीले पनि त्यो चाहिँ स्वयंवर गर्ने छ होइन, तर स्वयंवर गर्नु पर्दैन थियो होइन, भरणी गरेर सोझै जान सकिन्थ्यो। भनेपछि त्यो स्वयंवर त्यहाँ जोडिएर आयो होइन। अब त्यस्तै अहिले हेरौँ न, टिबेटबाट आएको त्यो लगाउने के भन्छ त्यो मफलर जस्तो खादा होइन, त्यो हाम्रो त होइन नि होइन।
खादा
तर यसो हेर्दाखेरि त त्यो त त्यसले त राम्रो देखियो नि त। त्यो भनेपछि त्यो खादा त सबैको सम्पत्ति भयो। त्यस्तै हाम्रा चाडपर्व मान्ने क्रमका, पूजापाठहरू गर्ने क्रमका यी धेरै कुराहरू चाहिँ अर्काको जसको राम्रो छ होइन, जस्तो अब नेवारहरूले मान्ने गर्थे माता तीर्थमा चाहिँ आमाको मुख हेर्ने होइन, बाबुको मुख हेर्ने छ नि, त्यो सबैको होइन। तर अब अहिले सबैले हामीले मान्न थाल्यौँ नि भनेको हरेक धर्मका होइन, हरेक त्यो समाजका राम्रा पक्षका कुराहरू चाहिँ सर्दै सर्दै अर्कोमा जाँदो रहेछ र त्यो एउटा साझा बन्दो रहेछ, साझा चाडबाड बन्छ।
साझा साझा चाडबाड बन्दो रहेछ। त्यो भनेको नेपालीहरूलाई एकत्रित गर्ने सम्पर्क सूत्रको रूपमा पनि रह्यो।
यो हो नेपालको गुणै त्यही हो। नेपालको गुण हाम्रो धर्म संस्कृतिको त्यो महान चिज नै त्यही हो।
अब अन्तिममा समय सकिएको छ। आज गाई तिहारमा गर्नुपर्ने, छुटाउन नहुने, शास्त्रलाई मान्नुपर्ने अथवा यसलाई जोगाउनु पर्ने कुराहरू केही छ?
अब गाईलाई चाहिँ हामी लक्ष्मीको रूपमा लिन्छौँ, गाईलाई चाहिँ हामी माता भन्छौँ। र अब गाईको त शास्त्रले त धेरै महत्त्व गरेको छ हैन, र गाईको त हरेक चिज पवित्र। हामीले हरेक कुराहरू शुद्ध गर्नको लागि, देह शुद्ध गर्नलाई यो सबै पितृहरू खुसी हुने पनि नि गाईबाटै उत्पन्न भएका चिजहरू, देवताहरू खुसी हुने पनि त्यसैबाट, हाम्रो समृद्धि बढ्ने पनि त्यसैबाट, हामी स्वस्थ रहने पनि त्यसैबाट, हाम्रो देह शुद्ध गर्ने पनि त्यही गाईबाट। त्यसको त सबै पवित्र, के अरे गोबर पनि पवित्र, गहुँत पनि पवित्र, दुध त झन् महापवित्र भइहाल्यो होइन। त्यस्तै त्यो घिउ दही जे जे परिकार बनाए पनि त्यो गाईको हरेक चिज पवित्र। अब स्वास्थ्यको दृष्टिकोणले पनि त सबैभन्दा राम्रो त हामीले त्यही सबैले प्रमाणित गरेको कुराहरू हो।
भनेको एउटा लक्ष्मीको प्रतीक त हुँदै हो, यसमा चाहिँ अब पोषणदेखि लिएर शुद्धताको कुरामा
सबै गुणहरू चाहिँ त्यसमा छ। त्यसो हुनाले हामीले त्यसको चाहिँ कसरी हुन्छ संरक्षण गर्नुपर्छ। संरक्षण गर्ने भनेको बढी पूजा गरिसकेपछि संरक्षण हुन्छ, त्यसलाई श्रद्धा गर्नु पर्यो, अनि मात्रै संरक्षण हुन्छ।
श्रद्धा गर्नु पर्यो, पूजा भन्दा पनि श्रद्धा, श्रद्धापूर्वक गरिएको, त्यसमा सरसामान जुटाउनु परेन, तर श्रद्धा भक्तिभाव भयो भने संरक्षण त्यसै पनि हुन्छ, त्यसको महत्त्व अझ पनि बढ्छ होइन।
हो हो,
हस्, हामीसँग समय सकिएको छ। यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद र फेरि शुभकामना। नमस्कार।
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका कार्यकारी निर्देशक सदस्य सचिव सूर्यप्रसाद ढुङ्गेल। एवं पञ्चक तिहारको यो रमाइलो माहौलमा हामी रहेका छौँ। यसैसँग जोडिएका विविध विषयमा आज हामीले छलफल गऱ्यौँ। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।